विशेष गरेर चाहिँ सवारी साधनको विशेष पूजाआजा गर्ने दिनको रूपमा लिन्छ। कल कारखानाहरूमा पूजाआजा हुने गर्छ र यो क्रममा यतिखेर म यहाँलाई अहिले धरानको प्रवेशद्वारमा रहेको जुन चाहिँ यो तीन कुनेदेखि अलिकति तलतिर रहेको बिश्वकर्मा मन्दिर परिसरमा ल्याइपुर्याएको छु यहाँ।
हामी यो बिश्वकर्मा पूजाको अवसरमा आउने सम्पूर्ण भक्तजनहरू, तीर्थालुहरूलाई चाहिँ लायन्स क्लबको तर्फबाट निःशुल्क पिउने पानी वितरण गर्ने कार्यक्रम राखेका छौँ।
यो लायन्स क्लबबाट
त्यही अन्तर्गत चाहिँ हामी अहिले उपस्थित भएका।
बिश्वकर्मा मन्दिरको यो प्रवेशद्वार अत्यन्त सुन्दर बनेको छ। आज नयाँ देखिरहनु भएको छ। म यहाँलाई थोरै जानकारी दिन गइरहेको छु यतातिर।
यहाँ विशेष चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो पनि कुरा खुलाउन चाहे, यो ऐतिहासिक इँटाहरू र यसका जेला चाहिँ धेरै अत्याधिक महँगो भएको हुनाले केही रकम ज्यादा चाहिँ भएको होला, तर पनि लगभग चाहिँ 6-7 लाखमा रेसियोमा चाहिँ यो कम्पाउन्ड, घिटी, गेट बनेको छ।
गौशाला यहाँलाई देखाइरहेको छु। बिश्वकर्मा मन्दिरको व्यवस्थापन समितिद्वारा सञ्चालित गौशाला यहाँनिर भनिएको छ र यहाँ निकै व्यवस्थित तरिकाले गौशाला रहेको रहेछ यहाँ। ल हेर्नुहोस्, ओहो, एउटा साँडे पनि रहेछ यहाँ। यसरी खानाको लागि तयारी गर्दै गर्नु भएको रहेछ यहाँ र थुप्रैजना साधु सन्तहरूको उपस्थिति पनि रहेको छ आज, देखिरहनु भएको छ। मसँगै हुनुहुन्छ तपाईँ यतिखेर। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज असोज 1 गते, यो 1 गतेलाई विशेष गरेर चाहिँ सवारी साधनको विशेष पूजाआजा गर्ने दिनको रूपमा लिन्छ। कल कारखानाहरूमा पूजाआजा हुने गर्छ र यो क्रममा यतिखेर म यहाँलाई अहिले धरानको प्रवेशद्वारमा रहेको जुन चाहिँ यो तीन कुनेदेखि अलिकति तलतिर रहेको बिश्वकर्मा मन्दिर परिसरमा ल्याइपुर्याएको छु यहाँलाई। अत्यन्त ठुलो भिड छ आज यो असोज 1 गतेको बिश्वकर्मा मन्दिरमा पूजा गर्नेहरूको, सवारी साधनहरूको त्यस्तै ताँतै छ र यो क्रममा यहाँले देखिरहनु भएको छ भक्तजनहरू यसरी उपस्थित छ, गाडीहरू पूजा भइरहेका छन्, यहाँले देखिरहनु भएको छ। यहाँ यो आजको दिन विशेष सवारी कल कारखानामा पूजा हुने गर्दछ। यहाँलाई लिएर जाँदैछु। यता लायन्स क्लबले चाहिँ पानी वितरण गरिरहेको रहेछ र यहाँ हाम्रो एउटा टिम आइपुगेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यो चाहिँ बिश्वकर्मा मन्दिरको यो प्रवेशद्वार नयाँ बनेको रहेछ, यहाँनिर देखिरहनु भएको छ। आज विशेष गरेर चाहिँ यो ठाउँमा एउटा धार्मिक हिसाबले पनि निकै गजब छ र यो अवस्थामा यतिखेर हाम्रो सुजेन्द्र गोले दाजु तामाङ हुनुहुन्छ। दाजु नमस्कार, यहाँहरूको यो युनिफर्मसँग हुनुहुन्छ
हामी यो बिश्वकर्मा पूजाको अवसरमा आउने सम्पूर्ण भक्तजनहरू, तीर्थालुहरूलाई चाहिँ लायन्स क्लबको तर्फबाट निःशुल्क पिउने पानी वितरण गर्ने कार्यक्रम राखेका छौँ।
यो लायन्स क्लबबाट।
त्यही अन्तर्गत चाहिँ हामी अहिले उपस्थित भएका छौँ।
र यो बिश्वकर्मा मन्दिर धरानमा यहाँ जुन प्रवेशद्वारमा छ, यो बारेमा के थाहा छ यहाँलाई?
यो अब धेरै अगाडिदेखि नै अब यहाँ त सानो एउटा टहरोको रूपमा मन्दिर स्थापना भएको थियो। अहिले त धेरै राम्रो भौतिक संरचनाहरू बनेको छ। यहाँ धरानमा मात्रै होइन, धरानभन्दा बाहिर टाढा टाढाको चाहिँ सहरी चालकहरू, सहरी धनीहरू, मजदुरहरू आएर आफ्नो चाहिँ यहाँ सहरी साधनको चाहिँ पूजा गर्ने, यहाँ नयाँ गाडी साधन खरिद गर्दा पनि यहाँ आएर पूजा गर्ने त्यो प्रचलन पहिलादेखि चाहिँ रहिआएको छ। र यही मन्दिरको तपाईँको चाहिँ यो चाहिँ के अरे व्यवस्थापन समितिले जुन एउटा व्यवस्थापन गरेको छ यो हरेक वर्ष, यसको चाहिँ प्रभावकारिता बढ्दै बढ्दै गएर अहिले यहाँ चाहिँ अन्य विभिन्न चाहिँ के अरे धार्मिक के अरे स्थलहरू, मन्दिरहरू पनि बनिरहेको छ। अहिले भर्खरै यहाँ चाहिँ तपाईँको 108 बाबा विश्वकर्मा मन्दिर धरान 8 को यो नयाँ नवनिर्मित तपाईँको चाहिँ मन्दिर यो चाहिँ उद्घाटन पनि भएको छ।
आज
आज उद्घाटन भएको छ। पूर्व धरानका पूर्व जनप्रतिनिधिहरूद्वारा सामूहिक रूपमा चाहिँ यो उद्घाटन पनि भएको छ। अहिले भर्खरै हामीले यो सम्पन्न पनि गरेका छौँ। र अब यहाँ यसरी टाढा टाढाबाट धेरै ठुलो सङ्ख्यामा चाहिँ भक्तजनहरू आउने, आफ्नो सवारी साधन सहित आउने, मजदुरहरू आउने भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा शुद्ध पिउने पानीको चाहिँ व्यवस्था गरौँ। किनभने हुन त पानी यहाँ छ छनु त धाराको पानी छ, त्यो अब सबै शुद्ध छैन, अब फिल्टरको व्यवस्था छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो मिनरल वाटर शुद्ध पानी चाहिँ हामीले लायन्स क्लबको तर्फबाट चाहिँ वितरण गरेका छौँ। र यो हरेक वर्ष हामीले चाहिँ यस्ता अवसरहरूमा आउने सहभागीहरूलाई, तीर्थालु भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ पानी, चाहिँ फलफुलहरू वितरण गर्दै आएका छौँ। यो वर्ष पनि निरन्तरता दिएको।
जस्तै यो एउटा धरानको धार्मिक क्षेत्रहरू स्थलहरूमध्ये यो बिश्वकर्मा मन्दिर पनि पर्छ, शनि मन्दिर छ यहाँ होइन। अब यिनीहरूको एउटा प्रवर्धनको कुरा धार्मिक पर्यटकीय क्षेत्रको हिसाबमा प्रवर्धन गर्ने सवालमा चाहिँ के गर्नुपर्छ होला?
अब यसको लागि त यसको प्रबन्धनहरू त हामीले भइरहेकै छ। अब यसको संरक्षणको कुरामा र यसको तपाईँको चाहिँ भौतिक सेवा सुविधा विस्तारको कुराहरूमा यहाँ आउने भक्तजन तीर्थालुहरूको सुविधालाई ध्यानमा राखेर चाहिँ अब बस्ने अनि के अरे पूजा अर्चना गर्दाखेरि अलिकति सहज ढङ्गले चाहिँ गर्न सक्ने त्यो वातावरणहरू भिडभाडको दिन विशेष दिनहरूमा, अरू बेला त ठिकै हो, यस्तो दिनहरूमा चाहिँ सबैले चाहिँ सरसहयोग गर्ने व्यवस्था गर्नुपर्छ। जस्तो आज यहाँ गरेकै छ, अब ट्राफिक प्रहरीहरूले यो ट्राफिक व्यवस्थापन गरिराखेकै छ, सुरक्षाको चाहिँ नेपाल प्रहरीबाट सुरक्षाको व्यवस्था पनि गरेकै छ। अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि यसको चाहिँ यो आजको दिनलाई विशेष महत्त्व दिएर यहाँ चाहिँ मानवीय सेवाका कार्यहरू पनि गरिरहेकै छ। व्यवस्थापन समितिले पनि कोसिस गरेको छ यसलाई व्यवस्थित गर्ने कुराहरूमा अझ बढी व्यवस्थित गर्ने त्योतर्फ जानुपर्छ। अहिले सरकारको अङ्गहरू पनि, निकायहरूले पनि अलिकति यसलाई चाहिँ हेरेर यो चाहिँ अलिक के अरे भक्तजनहरूको चाहिँ सहयोगबाट मात्रै अहिलेसम्म जति कामहरू भइरहेको छ भक्तजनको सहयोगहरूबाट, दान दक्षिणाहरूबाट भइरहेको छ। सरकारले पनि अलिकति लगानी गरेर यस्ता यो चाहिँ यो धार्मिक मठ मन्दिरहरू जो चाहिँ एउटा चाहिँ ऐतिहासिक तीर्थस्थलको रूपमा पनि यो स्थापित हुँदै गएको छ, यसलाई धरानलाई पनि यसले यो यहाँको चाहिँ शनि मन्दिर, विश्वकर्मा बाबाको मन्दिर, 9वटा चाहिँ ग्रह स्थापना भएको चाहिँ 9वटा ग्रहको चाहिँ मन्दिरहरू जुन बनेको छ, यसले धरानको पनि एउटा गरिमा प्रतिष्ठा, एउटा धार्मिक महत्त्व बढाएर गएको छ। धरानलाई पनि यसले चाहिँ चिनाउने कामहरू गरेको छ। त्यसले गर्दाखेरि राज्य पक्षको पनि यहाँ अलिकति ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ पुजारीहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरू, उहाँहरूको आवासको कुराहरू होइन, यहाँ धेरै त जोगी सन्यासीहरू पनि आइरहेको हुन्छ। अब उहाँहरूलाई चाहिँ को व्यवस्थापनको कुराहरूमा पनि राज्य पक्षको चाहिँ ध्यान गयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब अर्को कुरा, यो श्री श्री 108 बाबा बिश्वकर्मा मन्दिर भनेर चाहिँ यो उद्घाटन भएको छ भन्नुभएको छ, यो कसको लगानीमा हो?
यो यहीँ भक्तजनहरूकै भेटीहरूबाट, भक्तजनहरूको चाहिँ सहयोगबाट यहाँ चाहिँ पुराण लगाइएको थियो होइन, सप्ताहव्यापी चाहिँ पुराण लगाएको थियो। त्यो पुराणमा उठेको सङ्कलन रकमहरूबाट, व्यवस्थापन समितिले उठाएका चाहिँ चन्दाहरूबाट न मात्रै बनाएको हो।
भनेपछि आज पूर्व जनप्रतिनिधि, धरानका पूर्व जनप्रतिनिधिले उद्घाटन गर्नुभयो होइन।
हजुर,
अब वास्तवमै एउटा यो क्षेत्रमा चारकोसे जङ्गल क्षेत्र हो होइन त होइन, यो ठाउँमा यसरी अहिले चाहिँ धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र पनि बन्दैछ भन्नुपर्छ होइन। अरू बेला शनिबार त अब यो कार्तिक र चैतमा त खुट्टा टेक्ने ठाउँ नै हुन्न होइन। र अब बिश्वकर्मा मन्दिरमा चाहिँ अब विशेष गरेर आज असोज 1 गते यसरी जुन तरिकाको एउटा धरानको मात्रै होइन, यहाँले भन्नुभयो धरानदेखि बाहिरको गाडीहरू पनि लाइन लागिरहेको अवस्था छ, यसलाई व्यवस्थित बनाउनु अझ राम्रो बनाउनु के गर्नुपर्छ होला?
पहिलाभन्दा एकदमै राम्रो भएको छ, किनभने यो बाटो पनि चौडा भएर आयो।
योभन्दा अगाडि चाहिँ यो बाटो साँघुरो थियो, टु वे मात्रै थियो, टु लेनको मात्रै थियो। त्यसले गर्दा अत्यन्तै यहाँ चाहिँ ट्राफिकको चाहिँ समस्या हुन्थ्यो। त्यसले गर्दा योपल्ट चाहिँ तपाईँको चाहिँ फोर लेनको बाटो भएको कारणले र चाहिँ तपाईँको चाहिँ फोर लेनभन्दा साइडको चाहिँ यो मन्दिर क्षेत्रमा पार्किङको पनि चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ अत्यन्तै सहज देखिरहेको छु। गत वर्षभन्दा होइन, विगतमा भन्दाखेरि अत्यन्तै सहज भएको छ र ट्राफिक प्रहरीहरू पनि निरन्तर यहाँ चाहिँ बिहानदेखि नै खटेर यो चाहिँ सबैलाई टेम्पो, तपाईँको चाहिँ ठुला बसहरू, मोटरसाइकलहरूलाई व्यवस्थित गर्ने कुराहरूमा लागिरहेको छ। यस्तै कार्यहरू चाहिँ हुनुपर्छ।
विश्वकर्मा मन्दिरको यो प्रवेशद्वार अत्यन्त सुन्दर बनेको छ। आज नयाँ देखिरहनु भएको छ। म यहाँलाई थोरै जानकारी दिन गइरहेको छु यतातिर।
उपमहानगरपालिकाका एक निर्माण व्यवसायी बलबहादुर राईले लगभग चाहिँ 1 लाख बराबरको, उहाँले भनेअनुसार लगभग 1 लाख बराबरको गेट सहयोग दिएर, गेट मात्र गेट सहयोग दिनुभएको छ। फलामे गेट चाहिँ उहाँले सहयोग दिनुभएको छ।
यहाँको शुभ नाम र यहाँको पद भनिदिनु पर्यो।
मेरो नाम सुभाष श्रेष्ठ, मेरो घर धरान 8। म श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर धरान 8को अध्यक्ष छु।
यो आज खासमा चाहिँ कति बराबरको लगानी हो यो?
यो हाम्रो इस्टिमेटमा 6,75,000 छ। तर के छ भन्दाखेरि हामीले कति सामग्रीहरू मन्दिरभित्रको प्रयोग गरेका छौँ, कति हामी मन्दिर व्यवस्थापन समिति र के अरे पुजारीहरूबाट श्रमदान पनि गरेका छौँ। र यहाँ विशेष चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो पनि कुरा खुलाउन चाहे, यो ऐतिहासिक इँटाहरू र यसका जेला चाहिँ धेरै अत्याधिक महँगो भएको हुनाले केही रकम ज्यादा चाहिँ भएको होला, तर पनि लगभग चाहिँ 6-7 लाखमा रेसियोमा चाहिँ यो कम्पाउन्ड, घिटी, गेट बनेको छ।
कति क्षेत्र छ अहिले यो भित्र?
यहाँ हाम्रो 10 कट्ठा छ।
भनेपछि यहाँभित्र के के बनेका छन् संरचना?
यहाँ संरचना पहिलो त विश्वकर्मा मन्दिरको चाहिँ विश्वकर्मा मन्दिर छ, त्यसपछि हाम्रो दुर्गा मन्दिर छ, त्यसपछि राम दरबार छ, त्यसपछि शिवलिङ्ग छ, त्यसपछि हाम्रो चाहिँ पछाडिपट्टि गौमाताको चाहिँ गौशाला छ। गौशाला पनि भन्न चाहेँ मैले, नेपाल सरकारको प्रदेश सरकारबाट कृषि तथा सहकारी मन्त्रालयबाट 15 लाख अनुदान, त्यसमा पनि करकटा गरेर 14,26,000 पैसा आयो र अन्य 4,61,000 पैसा मन्दिर व्यवस्थापन समिति अथवा मन्दिरको भेटी अथवा चाहिँ मन्दिरबाट चाहिँ सङ्कलन गरेर त्यो निर्माण गरेका छौँ।
यो खास गरेर चाहिँ विश्वकर्मा मन्दिरमा चाहिँ सालमा एकपटक विशेष पूजा हुन्छ असोज 1 गते। यो विश्वकर्मा को पूजा हुन्छ अथवा यो मन्दिर स्थापनाको बारेमा अलिक जानकारी दिनुहोस् न।
धेरै कुरा चाहिँ मलाई अवगत छैन, किनकि म पनि युवा छु। मलाई थाहा भए अनुसार चाहिँ विश्वकर्मा भनेको विश्वभरिका मजदुरहरूले काम गरेर एक दिन चाहिँ थकाइ मार्नका लागि र चाहिँ एक दिन पूजा गर्नका लागि हामीलाई चाहिँ चोट लाग्छ, हामीलाई चाहिँ एक्सिडेन्ट हुन्छ, हामीलाई चाहिँ विभिन्न समस्या आउँछ र यो समस्या नआओस् भनेर पूजा गर्ने एउटा चाहिँ दिन हो, उत्सव हो। यो मजदुरहरूको चाहिँ एउटा उत्सव हो। हिन्दूहरूले मानेको, हिन्दूहरूको चाहिँ मेन चाड दसैँ भने जस्तै मजदुरहरूको, विशेष गरेर मजदुरहरूको चाहिँ विशेष चाड विश्वकर्मा पूजाको असोज 1 गते विश्वकर्मा पूजा हो।
भनेपछि यो धरानको तीन कुनेमा विशेष पूजा हुन्छ, पूर्वमै ठुलो।
पूर्वमा मात्रै होइन, यो चाहिँ मैले बुझेअनुसार चाहिँ नेपालकै पहिलो विश्वकर्मा मन्दिर हो। यो 2028 सालदेखि चाहिँ यहाँ पूजा गर्न सुरु गरियो र यो 2034 सालमा मन्दिर स्थापना भयो र अन्य अन्य के यसको जीर्णोद्धार बेला बेला भयो र अन्य यो साथसाथै अरू मन्दिर पनि हुनुपर्छ है भनेर चाहिँ हामीले यहाँ दुर्गा मन्दिर, रामदरबार, अब यहाँ हामी बुद्धको 6 फिट अग्लो बुद्धको स्ट्याचु राख्दैछौँ। बुद्धलाई धर्मावलम्बीहरूलाई पनि सहज होस् भनेर यहाँ तलतिर हामीले भीमसेन भीमदेवाको नि हामीले मन्दिर बनाउँदैछौँ। र हामीले अर्को कुनै कुरा गर्न चाहे, हामीले यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्र पनि बनाउँदैछौँ।
यो खासमा चाहिँ यहाँनिर बस्ने आश्रम पनि छ।
हजुर, यहाँ हाम्रो साधु आश्रम छ। साधु आश्रममा हाम्रो विशेष गरेर दैनिक बसोबास गर्ने मानिसहरू भनेको 15 जना हुनुहुन्छ। 15 जनालाई खुवाउने पियाउने र चाहिँ उहाँहरूको स्वास्थ्य उपचार गर्ने जिम्मेवारी व्यवस्थापन समिति यही मन्दिरको छ।
भनेपछि एउटा साधु आश्रम पनि छ होइन। अब यो मन्दिर पहिलाको पुरानो मन्दिरमा पूजा हुन्छ कि यता हुन्छ?
पूजा चाहिँ पुरानै मन्दिरमा हुन्छ। पहिलो पुरानो मन्दिरमा भइसकेपछि अन्य अन्य मन्दिरहरूमा, शाखा मन्दिरहरू यहाँ विशेष गरेर चाहिँ विश्वकर्मा यो कम्पाउन्डभित्र यहाँको सबैभन्दा ठुलो मानेर हामीले मानेको मन्दिरै बिश्वकर्मा मन्दिर हो।
अब आजदेखि यो उद्घाटन भयो,
हजुर,
यो उद्घाटन चाहिँ पूर्व जनप्रतिनिधि।
हामीले यहाँ अलिकति ट्विस्ट छ। हामीले पत्राचार गरेको यहाँको बहालवाला जनप्रतिनिधिलाई बोलाएको, तर समस्या उहाँको स्वास्थ्यको कारणले गर्दा काठमाडौँ जानुभयो, इन्द्र विक्रम बेगा उपमेयरलाई भनेर हामीले यहाँ शिलान्यास पनि गरेका छौँ, शिलामा कुद्यौँ, तर उहाँको त्यहाँ इमर्जेन्सी परेर काठमाडौँ जानुभयो। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँका सल्लाहकार पनि उहाँ रहनु भएको हुनाले उहाँलाई पनि हामीले निमन्त्रणा गरेछौँ। अब फेरि यहाँ मर्यादा पनि चल्छ, हाम्रो देशमा मर्यादा पनि चल्छ र मर्यादाका आधारमा उहाँै हुनुभएकोले हामीले ज्येष्ठ नागरिकबाट गर्ने कि भनेर व्यवस्थापनमा सरसल्लाह भएको थियो कि वडा अध्यक्षबाट गर्ने कि भन्ने सरसल्लाह भएको थियो। र यहाँ चाहिँ पूर्व मेयर पनि आउनुभएको र चाहिँ अन्य पूर्व जनप्रतिनिधिहरू पनि आउनुभएको हुँदा चाहिँ को सिनियरी हुनुहुन्छ भन्दाखेरि यहाँ पूर्व जनप्रतिनिधि पूर्व संसद हुनुभएको हुनाले उमिता बराइलीबाटै हामीले उद्घाटन गरेका हौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद। नमस्कार।
दर्शक महानुभाव, यतिखेर म यो बिश्वकर्मा मन्दिर परिसरमा छु आज र यो अहिले भर्खरै उद्घाटन भएको छ र यो ठाउँ र यहाँ 15जना साधु कुटी पनि रहेको रहेछ र 15जनाको बसोबास हुने गरी र यहाँ अहिले नयाँ मन्दिर बनेको छ। दर्शक महानुभाव, यो चाहिँ दाताहरूबाट र विशेष गरेर चाहिँ श्रमदानबाट र विभिन्न तरिकाले उहाँले बनेको भनेर भन्नुभएको छ र यहाँले देखिरहनु भएको छ यतातिरको यो दृश्य यस्तो छ। यहाँ म यहाँलाई देखाउँदैछु, यो निकै ठुलो क्षेत्र रहेछ यहाँ ओगटिएको। म यता लान्छु, बाहिरपट्टि निकै ठुल्ठुलो भिडभाडै छ र साधुहरूको खानपानको व्यवस्था र स्वास्थ्य उपचारको कुरा पनि उहाँले गर्नुभयो व्यवस्थापन समितिको अध्यक्षज्यूले। यतातिर यहाँ देखिन यता गौशाला पनि रहेछ र यतातिर चाहिँ यस्तो खालको संरचना बनेका छन् यो चारकोसे जङ्गलभित्र र धरानको यो तिनकुने क्षेत्रमा बनेको यो दृश्यहरू यहाँ देखाइरहेको छु। आज विशेष गरेर निकै ठुलो भिडभाड छ। म यो गौशाला यहाँलाई देखाइरहेको छु। बिश्वकर्मा मन्दिरको व्यवस्थापन समितिद्वारा सञ्चालित गौशाला यहाँनिर भनिएको छ र यहाँ निकै व्यवस्थित तरिकाले गौशाला रहेको रहेछ यहाँ। ल हेर्नुहोस्, ओहो, एउटा साँडे पनि रहेछ यहाँ। र अब म यहाँलाई फेरि यतातिर आज निकै भिडभाड भएको दृश्य नै देखाइरहेको छु। आज असोज 1 गते बिश्वकर्मा बाबाको पूजा आज विशेष हुने गर्छ र मजदुरहरू विशेष गरेर कल कारखानामा काम गर्ने मजदुर, सवारी चालकहरूको लागि चाहिँ विशेष गरेर चाहिँ भव्य पूजा गर्ने दिन आज भन्छु म। यहाँ देखिरहनु भएको छ उहाँहरू यसरी खानाको लागि तयारी गर्दै गर्नु भएको रहेछ यहाँ र थुप्रैजना साधु सन्तहरूको उपस्थिति पनि रहेको छ आज। र मैले लायन्स क्लबको चाहिँ यहाँ खानेपानी वितरण गरिरहेको थियो र त्यस पछाडि उहाँसँग हाम्रो सुजेन्द्र गोले तामाङसँग मैले कुराकानी पनि गरेँ। यो क्षेत्रको बारेमा, विकास र प्रवर्धनको बारेमा कुराकानी पनि गरेँ। अहिले देखिरहनु भएको छ यसरी पूजा पछाडि यहाँ साधुहरूको निकै ठुलो लाइनै लागेको छ यहाँ देखिरहनु भएको छ। मसँगै हुनुहुन्छ तपाईँ यतिखेर। दर्शक महानुभाव, यो बिश्वकर्मा मन्दिर परिसरमा छु यतिखेर। आज असोज 1 गते र मुख्य मन्दिर क्षेत्र यहाँ निकै ठुलो लाइन लागेको छ।
भिडभाड छ यार, निसासेर मर्ला।
यो चाहिँ पुरानो मन्दिर हो। यो अत्यन्त निकै ठुलो भिडभाड छ यतिखेर यहाँले देखिरहनु भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी आज गाडी पुज्ने दिन, सवारी साधनहरू पुज्ने दिन, कल कारखानामा मेसिन औजारहरूको पूजा गर्ने दिन, विशेष गरेर आजको यो दिनलाई यसरी लिइन्छ।
यहाँले देखिरहनु भएको छ, यसरी यहाँ पूजा हुँदैछ। यसरी सवारी साधनहरूको पूजा हुन्छ यहाँ दर्शक महानुभाव। धरानको अत्यन्त यो पुरानो मन्दिरहरूमध्येमा पुरानो गनिँदो रहेछ। यसरी पूजा गर्ने एउटा परम्परा छ यहाँ। दर्शक महानुभाव, आज यहाँलाई यो असोज 1 गतेको पहिलो दिन धरानको तिनकुने क्षेत्रमा अत्यन्त ठुलो भिड लागेको यो दृश्य देखाएँ। आज विश्वकर्मा बाबाको पूजा यसरी हुन्छ धरानमा र यो बारेमा जानकारी दिएँ। र विश्वकर्मा मन्दिरको एउटा नयाँ मन्दिर पनि स्थापना भएको छ। त्यो स्थापना भएको मन्दिरको आज उद्घाटन भएको छ र उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको शिलालेखमा नाम उल्लेख गरिएको रहेछ आजको प्रमुख अतिथि, तर उहाँ कार्यव्यस्तता या अस्वस्थता अथवा कुनै कारणले गर्दा उहाँ उपस्थित हुन पाउनु भएन छ र यसको लागि चाहिँ पूर्व जनप्रतिनिधिहरूले संयुक्त रूपमा यो उद्घाटन गर्नुभएको रहेछ र त्यो मैले अघि सुरुमै गेटमा उहाँले फोटो खिचिरहनु भएको दृश्य देखाएको थिएँ। र यिनी विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरानको यो प्रवेशद्वार तिनकुनेमा लागेको यो भिड यहाँलाई देखाइरहेको छु। सवारी साधनहरूको लाइन तलसम्म छ र यहाँबाट लगभग लगभग माथि तिनकुनेसम्मै छ सवारी साधनको भिड। र यिनै विषय र प्रसङ्ग राख्दै अब भने म यहाँहरूबाट बिदा हुन्छु। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धरानको हरेक गतिविधिहरू नियमित र निरन्तर यहाँहरू समक्ष पस्कने बाचाका साथ हवस् त नमस्कार, जय धरान।